म जतिन्जेल बाँच्छु होइन, यो देशलाई।
सुरुमा आउँदाखेरि यस्तो थियो ल, मलाई चाहिँ नि के अरे डिप्रेसन पर्ने तपाईँ, म यहाँ अहिले म डिप्रेसन परिसक्यो।
ल सम्पूर्ण मित्रहरूलाई सेवा नमस्कार, सम्पूर्णलाई साइलो अनुसार बिग्रिरहेको सबैलाई सलाम छ। र यति बेला चाहिँ हामी दाजुभाइ चाहिँ राइडमा छौँ, धरानबाट उकालो लगाइसकेको छ, पानी परिरहेको छ होइन। र यो राइडमा चाहिँ हाम्रो मेयर साहब पनि हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो ज्ञान दाजु हुनुहुन्छ। ज्ञान दाजु र म चाहिँ राइडर, म चाहिँ यहाँ पछाडि बस्ने भ्लगर। आम कस्तो मिलेको हौ त्यहाँ। ल पानी चाहिँ ओभर परिरहेको छ होइन। हाम्रो चाहिँ यहाँबाट स्टार्ट भइसकेको छ, हामी ठ्याक्कै धरान तेह्रमा आइसकेको छौँ। मेयर साहबहरू गइसक्नु भएको छ। सो गाइस बवाल रमाइलो हुन्छ होला आज, रमाइलो रमाइलो घमाइलो धेरै रमाइलो होइन चाहिँ। ल गाइस हामी चाहिँ यहाँ आइसकेको छौँ। यहाँ पुलदेखिको यो सर्दी खोलाको पुल होइन त यो, यो पुलदेखिको उकालो हामी लागिसकेको छौँ।
हो। सोह्रको
सोह्रको यो सर्दी पुलदेखिको उकालो लागिसकेको छौँ। यहाँ यो अगाडि यहाँ टोलीहरू जाँदै हुनुहुन्छ। रमाइलो घमाइलो हामी चाहिँ है खतरा रमाइलो गर्दै जाँदै।
मेयर साहब उति रहेछ पछाडि।
ए मेयर साहब कहाँ हो? ए मेयर साहब त उतै हुनुहुँदो रहेछ नि त अनि।
प्लेट त्यसो ऊ।
यस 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 यस। पानी परिरहेको छ यार गाइज, कसरी भिडियो बनाउने होला है। र पनि केही छैन। ऊ मेयर साहब उतै जाँदै हुनुहुन्छ एकजना पछाडि।
राजेन्द्रजी हुनुहुन्छ, राजेन्द्रजी हुनुहुन्छ पछाडि।
हजुर को चाहिँ?
राजेन्द्र हाम्रो किराँत राई आएका
ए के राजेन्द्र दाजु हुनुहुँदैछ हाम्रो किराँत राई आएका जिल्ला सुनसरी अध्यक्ष र मेयर साहब हुनुहुन्छ अगाडि। र यहाँ चाहिँ हाम्रो यता दाजु खतरा श्रमदानको खतरा भनौँ न, श्रमदानको चाहिँ एकदमै खम्बा श्रमदाता हुनुहुन्छ यहाँ दाजु। दाजु चाहिँ फेरि धेरै होइन, दुईवटा चाहिँ काँधमै हो, फेरि काँधमै तपाईँहरूले देख्नु भएको होला, धेरैले सेयर गरेको देखेँ फेसबुकमा होइन, मैले हालेको थिएँ। त्यो दुईवटा के भन्छ दुई बोरा सिमेन्ट काँधमा बोक्नु हुने दाजु चाहिँ उहीँ हुनुहुन्छ। विशेष गरी आज हामी चाहिँ राइडमा छौँ। र यहाँनिर चाहिँ अगाडि मेयर साहब र प्रसाद दाई हुनुहुन्छ, अगाडि थुप्रै दाजुहरू हुनुहुन्छ, अगाडि अगाडि गइसक्नु भएको छ नि त। ल बवाल रमाइलो हुन्छ है। ल हामी चाहिँ यहाँ माथि आइसकेको छौँ डाँडामा। यस यस यस, ल ल ल राम्रोसँग राम्रोसँग है, राइट राइट।
यहाँ भेला भएर जाउँ न सबैजना।
ल ल ल ल ल
है
मेयर साहब आउनुभयो, मेयर साहब आउनुभयो। ल है ल है ल है। सुमन दाई यता दाजै, ल लागौँ लागौँ लागौँ। आज पछाडिबाट आउँदै हुनुहुन्छ। ल गाइज यहाँ टन्नै भेला भइसकेको छौँ। यस
साथी भेटौँ है सर।
यहाँनिर मेयर साहब यता माथि जाँदै हुनुहुन्छ, हामी चाहिँ यताबाट गयौँ है त। हामी यताबाट गयौँ, पानीले गरेर आफै चिहाल्दो रहेछ उतापट्टि, आफै अफ भइहाल्दो रहेछ कि। माथि यहाँ आउनुहुन्छ होला नि त उहाँहरू होइन,
अनि त्यही माथि भयो।
त्यहाँबाट हिँड्दै हिँड्दै आउनुहुने कि? ए ए ए मेयर साहब त्यहाँबाट हिँड्दै आउनुहुन्छ क्या अरे?
त्यो त्यति चाहिँ पाइदल यात्रा फेरि
ए त्यति चाहिँ पाइदल यात्रा हो, राइट छ है राइट।
साल्पा सिलुङसुङ जस्तो
हो सालपाते जस्तै हो। ल पानीले चाहिँ यहाँ फोन भिजेर बर्बाद होला जस्तो भइसक्यो। हाम्रो दाजुभाइको चाहिँ राइड छ यसरी। अहिले चाहिँ अरू चाहिँ तलै उत्रिनु भयो, तलबाट हिँड्दै आउँदै हुनुहुन्छ होला। अब आज हाम्रो राइड कस्तो होला त, दिउँसो चाहिँ अब के कस्तो हुन्छ, अहिले चाहिँ ठिकै छ। बाटोमा चाहिँ दुईजना लडिरहनु भएको थियो, एकजनालाई चाहिँ उठाउने प्राइस, अर्को चाहिँ उठ्दै हुनुहुन्थ्यो। दुईजना लडिरहनु भएको थियो, एकजना यतै आउने एकजना तलतिर जाने है। सबैजना सेफ्टी राइड गर्नु होला, पानी परिरहेको छ, एकदम सेफ भएर हिँड्नुपर्छ है। पानी परिरहेको छ, पानीले भिजाउँछ पनि, एक त चिप्लेर लडिन्छ पनि। सबैजना सेफ भएर हिँड्नु होला, हिँड्नु होला, निस्किनु होला, हिँड्नु होला है।
पाइदल।
लगायत चाहिँ हामी चाहिँ आइसकेको छौँ। यहाँ दाजु यहाँ हुनुहुन्छ, यहाँ अरू अरू दाजुहरू हुनुहुन्छ, अरू पनि आउँदै हुन्छ। म चाहिँ यहाँ छु। यस्तो छ अवस्था होइन। त्यहाँ त्यहाँ र यसरी हामी चाहिँ यहाँ चिन्ने डाँडा जाँदैछौँ ट्याक्क लगाएर होइन। मेयर साहब अगाडि गइसक्नु भएको छ, यहाँ टोलीहरू टन्नै हुनुहुन्छ। हामी चाहिँ चिन्ने डाँडा ठ्याक्क आइपुग्न लाग्यौँ। यहाँ ट्याक्कसँगले ढ्याक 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 पारेर मेयर साहब अगाडि हुनुहुन्छ, बाइक यहीँ छ। ए ठ्याक्क चिन्ने डाँडा। ए यहाँ हुनुहुन्छ हाम्रो मेयर साहब चाहिँ। र यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण जुन हुन्छ त्यो चाहिँ यही ठाउँ हो। र मेयर साहब त्यसकै लागि यसरी आउनु भएको छ यहाँ। र आज हाम्रो राइड पनि थियो, राइड।
को संयोजक हिसाबले कहाँ कहाँ लिउँ त, पूर्व दक्षिण कता पश्चिम कता होइन, यहाँ त ठुलो जग्गा छ, अब मान्छेहरूले कि कतिमा बन्ने हो भनेर अहिले चाहिँ हामीले कहाँ कहाँ बहिना गऱ्यौँ, कति जग्गा किन्यौँ र कति आवश्यक छ, र पहिलाको हाम्रो डिपिआरमा कति थियो जग्गा, फेरि पछि थपिएको छ होइन। र यहाँ केही जग्गा चाहिँ अब व्यवस्थापन गर्नुपर्ने हिसाबले आजको चाहिँ यो हाम्रो टोटल क्षेत्र कहाँ रहेछ, कति रहेछ भनेर मेयर साहबले पनि देखाउने र हाम्रो टिमले पनि देखेपछि कुरा गर्नु सजिलो हो नि, ए यति रहेछ है, यतिभित्र बन्ने रहेछ भनेपछि होइन हिसाबले हामी आएको।
भनेपछि अहिलेसम्म टोटल जग्गा कति प्राप्त भइसक्यो?
हामीले
आवश्यक कति र कति अहिलेसम्म प्राप्त भयो?
16 कट्ठा पास गरेको छौँ होइन, पासै गरिसकेको छौँ 16 कट्ठा। 7.5 कट्ठा जग्गा बैना गरेको छौँ। अब त्यसमा 3 कट्ठा जग्गा त अनुदान छ। 2 कट्ठा जग्गा धनी युकेमा हुनुहुन्छ, उहाँसँग हाम्रो आर्थिक लेनदेन नभए पनि उहाँले बोलीले वचन दिइसक्नु भएको छ, यो डिसेम्बरमा आउँदै हुनुहुन्छ र हामीलाई पनि पास गरिदिन्छु भन्नुभयो। र अब 2 कट्ठावाला अमेरिकामा छ होइन, उहाँसँग चाहिँ भेट भएको छैन, तर मैले मान्छे ल्याइरहेको छु होइन। त्यो बाहेक 1 कट्ठा जग्गा चाहिँ उहाँको जग्गा धनी यहीँ तल हुनुहुन्छ अमरहटमा, उहाँसँग मौखिक कुरा भएको छ, तर आर्थिक रूपमा कारबार भएको छैन। अब हामी
मेयर साहब चाहिँ यहाँ तलतिर जाँदै हुनुहुन्छ। के छ यहाँनिर होइन, अब के हुन्छ यहाँ कुरो। यहाँ घर अगाडि हुनुहुन्छ हाम्रो मेयर साहब, घरभित्र छिरिसक्नु भएको छ। यहाँनिर विशेष के छ त यहाँ?
नमस्ते। हामी सुरुमा आउँदाखेरि यस्तो थियो ल, मलाई चाहिँ नि के अरे डिप्रेसन पर्ने तपाईँ, म यहाँ अहिले म डिप्रेसन परिसकेँ भन्ने मान्छे अहिले कस्तो खुसी।
समय अनुसार।
उहाँहरूको ठुलो साथ सहयोग छ। मैले अघि भने झर्ना बहिनी,
त्यो वाला के भन्छ?
हाम्रो सुरेन भाइ, हाम्रो लक्ष्मी बहिनीको पनि ठुलो एकदम जीवन भाइ, सबैको साथ सहयोग छ। अहिले सबै खुसी दुःखी हुनुहुन्छ त। अब मेयर साहबले भन्नुभयो भयो, हामीले भनेको छौँ तपाईँहरूको आँसु नझारिकन हामी खुसीको आँसु बरु झर्ला, दुःखीको आँसु नझारिकन हामी सुमे पार्क बनाउँछौँ भने।
खै अहिलेसम्म त अब ठिकै हुनुहुन्छ होइन।
कुराहरू पनि होइन, व्यवस्थापन सबै गर्नुपर्छ, हामीले सबै गर्नुपर्छ। र सबैजनालाई चिन्डो डाँडाबाट सम्झना छ। युके, हङकङ होइन, America, Australia, even Gulf countries, सिक्किमबाट, भुटानबाट, कति विभिन्न ठाउँबाट हामीलाई सहयोग गर्नुभएको छ। नेपालमा धरानमा बस्नेहरूले त अब गरि नै हाल्नु भएको छ। सबैजनालाई सम्झना छ। हामी सुरु गर्छौँ र मङ्सिर 2 गते हामी सालपा सिलिचुङको बाटो तताउँछौँ। तर आफ्नो खर्च आफै लिएर आउनुपर्छ। हिँड्न सक्ने मान्छे, लेक नलाग्ने खालको मान्छे, उकालो हिँड्न समस्या नहुने खालको मान्छे मात्रै आउनु होला।
किनभने टिममा फेरि समस्या भयो भने हाम्रो यात्रा कष्टकर हुन्छ, त्यो हो। र जाने मान्छेहरूले सम्पर्क गर्दै गर्दा पनि हुन्छ। मङ्सिर 2 गते हामी त्यहाँ जान्छौँ। त्यहाँबाट फर्केपछि साल्पा सिलिचुङको पानी, माटो र ढुङ्गा सहित हामी आएर यहाँनिर 9 गते हाम्रो शिलान्यास हुन्छ। त्योभन्दा अगाडि बहिनीहरूले पनि सहयोग गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। सहयोग नै जीवन हो, होइन? असहयोग, विरोध, बाधा व्यवधान यो चाहिँ जीवन होइन। त्यसले गर्दा जीवनको लागि होइन हामीले पनि काम गर्नुपर्छ, यो हो। र सबैलाई धन्यवाद दिन चाहन्छु। बहिनीहरूको पनि ठुलो यहाँ सहयोग छ, होइन? सपना, एउटा कल्पनालाई वास्तविकतामा हामीले ल्याउँछौँ। त्यस पछाडि यो जुन खालको एउटा चर्चित पनि भएको छ यो ठाउँ, होइन? अन्यत्र यहाँहरूले तपाईँको चाहिँ नि हेरिराख्नु भएको छ सबै ठाउँहरू है, वाच गरिराख्नु भएको छ, सहयोग चाहिन्छ। यो डाँडालाई अत्यन्तै राम्रो बनाउनुपर्छ। अलिक भिरालो भिरालो पनि छ, अलिकति प्रोटेक्सन गर्नेदेखि लिएर थुप्रै काम छ, थुप्रै काम
दिनु दिनु।
त्यो छ। र सहयोग गर्नुहुनेहरूलाई आउनु न, ल यहाँ ल्याउनुहोस् है। सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अघि पनि भने, तपाईँहरूले सहयोग गरेको कुरा पनि हाम्रो त्यो
अर्को पनि बनाउनु न दाजुलाई एक कप
मलाई पानी मात्रै, पानी
शिलालेखनमा हुन्छ, होइन?
पानी मात्रै दाजु, पानी।
त्यहाँ को कसले सशुल्कै भए पनि, एकजनाले होला के अरे निःशुल्क दिन्छु भनेर भनेको छ, सशुल्कै भए पनि तपाईँहरूले हामीलाई आफ्नो, होइन, वासस्थानलाई अन्यत्रै म गरेर जान्छु भनेर हाम्रो परिकल्पनालाई सहयोग गर्नुभएको छ। तपाईँहरूको सम्मानसहित तपाईँहरूको पनि नाम रहन्छ शिलामा, है, त्यो हुन्छ। जीवन के रहेछ जस्तो लाग्छ भने म चाहिँ एउटा अवसर हो। अब यो अवसरमा हामीले सबैजनाले मिलेर गऱ्यौँ भने ठुल्ठुलो काम गर्न सकिन्छ होला जस्तो लाग्छ। र जो जतिले मलाई विश्वास गर्नुभएको छ, हर्क साम्पाङले चाहिँ बोलेको कुरा गर्छ है भनेर विश्वास गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म बोलेपछि गर्ने मान्छे नै हो, होइन? त्यो नगर्ने काम म बोल्दिनँ पनि, बोलेपछि काम हुन्छ। काम सुरु गरेपछि फेरि सम्पन्न पनि गर्नुपर्छ। काम सुरु गर्यो अनि छोडिदियो, गयो, भाग्यो होइन। म कस्तो जबरजस्ती मान्छे हो भने आज यहाँ आउने भनिसकेपछि पानीमै रेनकोट बाँडेर भए पनि आइयो नि, आइएन,
हजुर।
बहाना बनाएर उतै बस्नु पनि सकिन्थ्यो। पानी पऱ्यो आज नजाउँ, यसो जाडो पनि हुन्छ, भोलि जाउँला भरे जाउँला भने मैले भने।
छैन।
मबाट के तपाईँहरूले सिक्नुपर्छ नेपाली समाजले भने, होइन, जीवन भनेको प्रतिबद्धता हो, होइन? मान्छेले सोचेपछि बोल्ने हो, बोलेपछि गरेर देखाउनुपर्छ, होइन? त्यो भन्ने चाहिँ नि सन्देश पनि दिन चाहन्छु। र यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा, जहाँ अन्य जात जातिको तपाईँको छैन होइन सांस्कृतिक पहिचानका प्रतीकहरू पनि राख्छौँ हामी। मेनली चाहिँ सुम्निमा पारुहाङको हुन्छ। त्यस पछाडि एउटा त्यसको पछाडि पश्चिमतिर जहाँ अहिले हाम्रो दिपेनजीको घरहरू छ, होइन, त्यहाँनिर चाहिँ हाम्रो त्यो सांस्कृतिक एउटा बहुसांस्कृतिक, होइन, त्यो सहितको एउटा पनि हामी बनाउने भन्ने हाम्रो डिजाइन छ। र यो त्यो खालको हो यो चिज। र यो बनिसकेपछि चाहिँ यहाँ थुप्रै मान्छेहरू आउनुहुन्छ। प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। मैले यो विषयहरू पनि उठान भइराखेको छ। यहाँ तलसम्म बाटो बन्दै आउँदैछ, त्यो बाटो बिस्तारै बिस्तारै यसपालि पनि हामीले बाटो बनाउने पैसा, होइन, सहयोग गर्नुभएको छ। केन्द्र र प्रदेशबाट पनि सहयोग छ, हामीले पनि लगाउँछौँ। र बाटो पनि बन्छ र यहाँ वरिपरि धेरै राम्रो कुराहरू बन्छ। र एउटा कुरा मैले के भन्न चाहेँ भने भोलि यो ठाउँमा इन्टरनेसनल टुरिस्ट भन्नुको मतलब विदेशी पर्यटकहरू पनि ल्याउने हो भने चाहिँ हामीले आफ्नो मौलिक किसिमको घरहरू बनाउनुपर्छ यहाँ, होइन? हुन्छ, थुप्रै समुदाय हुनुहुन्छ, आफ्नो आफ्नो मौलिकता खालको जस्तै जहाँ जे बनाए पनि, होइन, त्यहाँनिर चाहिँ तपाईँको बाहिरबाट हेर्दा चाहिँ त्यो खालको शैलीको घरहरू हामीले बनायौँ भने त्यो घरहरू हेर्नलाई आउँछ। सकारात्मक पाइला चालिएको छ, होइन? यो अचम्म लाग्दो पनि छ। किन छ भन्दाखेरि यसको लागि चाहिँ हामीले पैसा छुटाएनौँ, सरकारले बजेट लगाएन यहाँ, होइन, लगाउँदैनौँ हामी आफैले गर्नुपर्छ भनेर जुटेको। यसले चाहिँ हाम्रो एकता होइन लाई पनि यसले देखाएको छ। अब यो राई लिम्बूको मात्रै हो अथवा कुनै एउटा समुदायको मात्रै हो भनेर बुझ्नु पनि हुँदैन होइन। बाहुनहरूले पनि सहयोग गर्नुभएको छ, हामीसँग रेकर्ड छ। क्षेत्रीयहरूले पनि गर्नुभएको छ है, तामाङहरूले पनि गर्नुभएको छ, गुरुङहरूले पनि गर्नुभएको छ है, सबै समुदायले, शेर्पाहरूले गर्नुभएको छ, सबै समुदायले सहयोग गर्नुभएको छ। ठुल्ठुला कार्यक्रमहरू पनि हामीले विगतमा गऱ्यौँ होइन। त्यति ठुल्ठुलो कन्सर्ट धरानको इतिहासमा हामीले गर्न सकेको थिएनौँ। ती सम्पूर्ण कलाकारहरूलाई पनि सम्झना गर्न चाहन्छु। हामीले चाहिँ नै मिलेर गर्दाखेरि नहुने कुरा केही पनि छैन है। अरू कोही जसले चाहिँ नि हामीलाई एक रुपियाँ मात्रै भए पनि, एक घन्टा मात्रै भए पनि दिएर सघाउनु भएको छ, तपाईँहरूको कारणले गर्दाखेरि यो भयो। म चाहिँ कस्तो मान्छे हुँ भन्दाखेरि अब मेरो चाहिँ संसारमा फेरि एक धुर जग्गा पनि छैन मेरो नाममा। जहाँ म बसिरहेको छु त्यो मेरो दाईको घर हो, बाउले कमाउनु भएको पहाडमा छ है। कतिले चाहिँ भन्छ यो जग्गा पछि गएर लिएर यस्तो उस्तो गर्छ, त्यो होइन, मलाई चाहिँदैन। म त मर्दाखेरि मलाई नगाड्नुसम्म पनि भन्नु कि जस्तो लाग्छ, तर मरिसकेपछि मेरो इच्छा अनुसार हुँदैन होइन। यो धरतीको एक थोपा, एक इन्च पनि जग्गा मैले चाहिँ नओगट्नु पाए पनि हुन्थ्यो जस्तो पनि लाग्छ कता कता, मेरो आफ्नो फिलिङ्स चाहिँ त्यो छ। त्यसले गर्दाखेरि जग्गा ओगटेर पछि गएर यस्तो यस्तो भनेर जुन एउटा शङ्काको दृष्टिले हेरिराख्नु भएको छ नि, त्यो नहेर्नुहोस्, त्यो छ। र मेरो मनमा एक थोपा पनि स्वार्थ नलिकन म धरान उपमहानगरपालिकाको मेयर भयो। यदि स्वार्थ लिने हो भने तपाईँहरूले मलाई होइन एक दिनमै, दुई दिनमा, एक हप्तामा चिन्नुहुन्न होइन। र मैले जतिन्जेल तपाईँको चाहिँ नि
पानी
मलाई शङ्का उपशङ्काको नजरबाट पनि मान्छेले हेर्छन् होइन, अनेक
खाना गर्नुहुन्न यहाँ।
भनिराखेको छ। तर तपाईँहरूले लाग्ला सानो मन, सानो मन होइन, यो देश रोइराखेको हुन्छ मेरो आँखाबाट क्या है। म कहाँ रोएको छु र, छैन नि, म त सधैँ हाँसिराख्ने मान्छे भनेर मेरो नाम पनि हर्क, हर्क भनेको हर्ष हो। तर धेरै मान्छेहरूले त्यो तरिकाले पनि हेर्नुहुन्छ क्या। यस्तो यो संसारमा कोही त्यस्तो एउटा मान्छे छ जो चाहिँ एक थोपा पनि स्वार्थ नलिकन राजनीतिमा आएको छ भने त्यो मान्छे नै हर्क साम्पाङ।
ठिक
र म जतिन्जेल बाँच्छु होइन, यो देशलाई
पानी।
मैले दिइ नै रहन्छु, मलाई केही पनि लिनु छैन, मलाई केही पनि लिनु छैन।
तपाईँ स्ट्रङ मान्छे,
धेरैले होइन, म स्ट्रङै छु, तर कस्तो भने एउटा लाइक फिलिङ्स, एउटा फिलिङ्स होइन, तर धेरै मान्छेले चाहिँ अब त्यो खालको शङ्का उपशङ्का पनि गरिराख्नु भएको रहेछ क्या, त्यो चिज होइन।
भावना गर्दैन
र जतिन्जेल बाँच्छु मैले यो देशलाई दिइ नै राख्ने हो, जतिन्जेल बाँच्छु दिइ नै राख्ने हो, म केही पनि लिन आएको मान्छे। र सबैलाई दिनुपर्छ भन्ने प्रेरणा पनि म राख्न चाहन्छु होइन, किनभने हामीले लगेर जाने केही पनि होइन क्या, होइन, केही पनि लगेर जाने होइन। त्यसले गर्दाखेरि यो तेरो मेरो भनेर हामी आज लडिरहेछौँ नि, झगडा गरिरहेछौँ। त्यो लड्न झगडा गर्न पनि छोडौँ, त्यो छ। सपना देख्नु मात्रै ठुलो कुरो होइन, होइन, सपना देख्नु पनि केही कुरो हो, सपना देख्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई होइन सङ्घर्ष गरेर त्यसलाई चाहिँ गरी छाड्नु ठुलो कुरो हो। त्यो सङ्घर्षमा तपाईँहरूले साथ दिनुभएको छ।
त्यसमा भावनात्मक सम्बन्ध छ, निस्वार्थ काम गर्ने मान्छेलाई होइन।
मेरो साथमा रुवाउनेहरूको आँसु आँसु लाग्छ नि।
बाउ
छोडिदिनु छोडिदिनु, रुएको होइन म, रुएको होइन, पानी पर्दैछ भनेर बुझ्नुहोस्,
ठिक
पानी पर्दैछ भनेर बुझ्नुहोस्। र हामी सबै निस्वार्थ भावले लागौँ क्या, होइन? एकले अर्काको खुट्टा तानेर है, मुद्दा हालेर तँलाई पख, तँलाई यस्तो गर्छु, तँलाई काट्छु मार्छु भनेर हामी बाँच्छौँ। सबै गलत छ, सबै गलत छ होइन। हामीले यो देशलाई माया गरौँ होइन, त्यही भन्छु। सबैजना यत्रो दुःख गरेर हामी यहाँ आयौँ। मैले त गरिनँ दुःख, म त के हो र, तपाईँहरूले दुःख गर्नुभएको छ, पानीमा भिज्दै आउनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। त्यो हो। र सबै मिलेर गरौँ होइन। कहिले कहिले भावुक बन्छु क्या म, यो भावना नहुने भने फेरि मान्छे पनि बन्न सकिँदैन जस्तो लाग्छ म चाहिँ क्या।
ठिक हो।
कतिले भन्छ मान्छेले यसो देखावटी गर्यो भन्छ, भित्र मनबाट आएको कुराहरू हो यो होइन। ए सुम्निमा पारुहाङ त्यो बन्दैन के बन्दैन भन्थ्यो है, हुँदैन हुँदैन भन्थे। तर अब लगभग हाम्रो सुरु गर्ने होइन, हामीले चाहिँ नि त्यो गरिसकेका छौँ। सबै कालमा होइन मलाई सहयोग गरिराख्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। पानीको ट्याङ्कीदेखि लिएर कोकाको पाइपदेखि लिएर सहयोग नगर्ने तपाईँहरू कोही पनि हुनुहुन्न है, सबैले सहयोग गर्नुभएको छ सबैजना। सधैँभरि गर्न सकिँदैन है। यहाँ आज काम गरिराखेर उता मलेसिया जानुपर्ने बाध्यता छ, कोही कहाँ जानुपर्ने बाध्यता छ, के गर्ने त अब देशै त्यस्तो बनायौँ हामीले होइन। आफ्नो देशमा बसेर भात खानु नसक्ने, केटाकेटी पढाउनै नसक्ने, उपचार गर्नै नसक्ने बिराम हुँदाखेरि भन्ने किसिमको देश बनायौँ। त्यसले गर्दाखेरि यो देशलाई चाहिँ फलाउन फुलाउनका लागि पनि हामी लाग्नुपर्छ, त्यो हो। र त्यो खालको एउटा मेसेज बोकेको मान्छे हो म चाहिँ। अब कति मान्छेले चाहिँ अब के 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 भन्नुहुन्छ, त्यस्तो नभन्नुहोस् है। हर्क साम्पाङले अझै चिनेको राम्रो, जति ढिलो हुन्छ त्यति ढिलो हुन्छ, जति ढिलो गर्नुहुन्छ त्यति ढिलो हुन्छ। चिन्न मान्नुहुन्न भने झन् साह्रै नै ढिलो हुन्छ होइन। मलाई विरोध गर्नुपर्ने कुरा केही पनि छैन। कति हर्क साम्पाङ मुर्दाबाद भनिनुहुन्छ होइन, म नाथे के मुर्दाबाद जिन्दाबाद के छ र मेरो? मैले अघि भने नि, एक थोपा पनि स्वार्थ नलिकन राजनीतिमा कोही संसारमा आएको छ भने त्यो मै हो क्या। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। दिनका लागि मात्रै आएको मान्छे हो म, केही लिनु छैन मैले। त्यस्तो मान्छे पाउँदाखेरि पनि विरोध गर्नुहुन्छ होइन, यो मरिगए हुन्थ्यो, यो त्यो त्यो होइन, झरिगए हुन्थ्यो भनेर कामना दिनरात गर्ने मान्छे, दिनरात बैठक बसी बसी षड्यन्त्र गर्ने मान्छे पनि धरानमा हुनुहुन्छ भने हर्क साम्पाङको एक झलक मात्रै हेर्न पाउन भनेर सिक्किमबाट कदर कसेर, बैतडीबाट कदर कसेर आउने मान्छेहरू पनि हुनुहुन्छ है। सबैलाई मैले माया गर्नुपर्छ, गरिराखेकै पनि छु होइन, मेरो मनमा त्यस्तो केही पनि छैन। र यो सुम्निमा पारवाङको लागि पनि होइन मैले सोचेँ, सहयोग गर्नुभयो, ठुल्ठुलो सहयोग गर्नुभएको छ। अझै तपाईँहरूले चाहिँ नि होइन यसलाई सफल बनाउनुहोस्। म एउटा माध्यम मात्रै हो, म माध्यम मात्रै हुँ। यो माध्यम पाउँदाखेरि यहाँहरूले तपाईँको चाहिँ नि सहयोग गर्नुहोस्, म त्यही भन्न चाहन्छु। जसले जे सक्छ त्यसले त्यही सहयोग गर्ने हो, त्यो छ। र त्यो खालको देश बनाऊ है। नेपाल भन्ने बित्तिकै यस्तो यस्तो होस् संसारको मान्छेलाई है, यो चाहिँ इमान्दार मान्छेहरूको, सहयोगी मान्छेहरूको है, दिन मात्रै जान्ने लिन नखोज्ने मान्छेहरूको देश हो भन्ने किसिमको चाहिँ एउटा होइन देश बनाऊ, त्यस्तो भूमि बनाऊ हामीले। म चाहिँ त्यो भन्छु, म त्यो भन्छु। अब के भन्ने र होइन, पानी बाहिर मात्रै पर्दैन, मेरो आँखामा पनि पर्छ कहिले कहिले है। मरुभूमि होइन नि त हर्क साम्पाङको आँखा होइन। त्यसले गर्दाखेरि कहिले कहिले म रोएको होइन देश रोएको भन्छु होइन, तपाईँहरूलाई पनि भावुक बनायो होला नि,
निस्वार्थ मान्छे।
केही छैन। र त्यो भन्न चाहन्छु, सबैलाई सहयोगको लागि धन्यवाद छ है। ल कफी खाएँ मैले।
तपाईँले खानुभयो चुन्नुभयो भन्नुहोस्
ल अब चाहिँ यसरी फर्किँदै हुनुहुन्छ टिम नै।
नफर्काउनु।
र यति बेला मेयर साहब चाहिँ यहाँ हुनुहुन्छ। एकदमै भावुक पनि हुनुभयो होइन, एउटा देशलाई सम्झेर भावुक हुने नेता हुनुहुन्छ उहाँ।
लु अहिले हामी लाग्यौँ ल बहिनीहरू है।
र यता नाना पनि धेरै भावुक भएको देखियो होइन। एउटा देश विकास गर्ने मान्छे, एउटा निस्वार्थ भावनामा लाग्ने मान्छे रुँदाखेरि एउटा आफू पनि निस्वार्थ भावनामा लागेको हुनाले उहाँ नाना पनि एकदमै भावुक हुनुभयो।
लागेको है।
र सबैजना यसरी लाग्दै हुनुहुन्छ। ल हुन्छ, ल नानाहरू राम्रोसँग बस्नु होला है। ओके बाई बाई, ल नमस्ते।
हाम्रो चिन्जे डाँडामा गाडी बन्ने भयो।
के छ तपाईँहरू?
ल मित्रहरू, अब हामी चाहिँ लगभग फर्किन्छौँ होला यहाँबाट होइन। र यसरी जाँदै हुनुहुन्छ सबैजना, यहाँ देख्न सकिन्छ टिम नै हामी जाँदैछौँ। र अलिकति केही समय हाम्रो मेयर साहब एकदमै भावुक हुनुभयो होइन। एउटा भावुक हुनुभयो भन्दा पनि एउटा अब निस्वार्थ भावनामा देश बनाउँछु भनेर लागि परिराख्दाखेरि विभिन्न थरीको गालीहरू, विभिन्न थरीको विरोधहरू, विभिन्न थरीको लान्छनाहरूले लाग्दाखेरि चाहिँ होइन हरेक खालको गालीहरू त्यस्तो अब कतिले गर्छ होइन। हर्क साम्पाङ मुर्दाबाद पनि भनिन्छ होइन। र त्यो खालको अब शब्दहरू सुन्दाखेरि कुनै पनि एउटा स्वार्थ छैन नि त मेयर साहबमा। त्यो भएको कारणले चाहिँ मेयर साहब पनि अब भावुक हुनुभयो क्या। त्यो दृश्य पनि तपाईँले देख्नुभयो होला होइन। र हामीलाई यस्तो अब भावुक बनाउनु भयो है। किनभने उहाँ जस्तो मान्छे एउटा निस्वार्थ भावनामा लागेको मान्छे त्यसरी देख्दाखेरि होइन, त्यो अवस्थामा देख्दाखेरि हामीलाई पनि कता कता एउटा मनमा छुन्छ होइन। किनभने हामी पनि निस्वार्थै भावना लागेका छौँ देश बनाउनुपर्छ भनेर होइन। त्यो भएको कारणले हामी पनि एकदमै लागेका छौँ, हामी पनि हिँडेका छौँ, लागेका छौँ है। ल यसै गरी चिया खाने समय यति बेला रहेको छ र मेयर साहब यहीँ हुनुहुन्छ।
आउनु उता खिच्छ नि पालि। हुन्छ हुन्छ, के ठिक छ।
यसै गरी मेयर साहब यहाँ हुनुहुन्छ, फोटो खिच्ने काम रहन्छ यहाँ। ल यसै गरी फोटो हामीले खिचिसकेका छौँ र म यहाँ छु। र हाम्रो नारा पनि थोरै बज्यो होइन, जय सुम्निमा पारवाङ। त्यो चाहिँ क्लिप गर्न सकिनँ किनभने फोटो खिचिरहेका थियौँ हामी। जय सुम्निमा पारवाङ। ल यति बेला यो सुम्निमा पारवाङ प्रतिमा निर्माण हुने ठाउँमै छौँ र विशेष गरी यहाँको पनि ठुलो सहयोग छ। यहाँनिर जुन चिन्ने डाँडामा जति पनि होइन बस्नुहुने यहाँको मानिसहरू हुनुहुन्छ होइन, जुन यो पसल गरेरै बस्नुहुने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको पनि ठुलो सपोर्ट छ, उहाँहरूको पनि ठुलो हात छ है यो जुन सुम्निमा पामेवाङ प्रतिमा निर्माण हुनको लागि होइन। र विदेशबाट पनि धेरै सहयोग गर्नुभएको छ, विदेश भनौँ न अब बाहिर विदेशबाट हरेक ठाउँबाट होइन। र त्यसै गरी अब हामी चाहिँ फर्किने क्रममा छौँ। यहाँ हुनुहुन्छ सबैजना, अब हामी फर्किन्छौँ यहाँबाट। ए बिस्तारै दाजु। ल अब हामी चाहिँ यहाँबाट फर्किनेछौँ है। जय सुम्निमा पारवाङ। ल यसै गरी यो ठाउँ चाहिँ विशेष गरी सुम्निमा पारवाङ प्रतिमा निर्माण हुने ठाउँ चाहिँ यही हो। र यहाँनिर चाहिँ अब केही समय पश्चात सुम्निमा पारवाङको प्रतिमा निर्माण शिलान्यास हुनेछ। र यसै गरी यहाँ सबैजना आउनु भएको छ धरानबाट। यो पनि धरानै हो, तर श्रमदाताहरू धेरै जसो हुनुहुन्छ यहाँनिर होइन। र ल यहाँ अब मेयर साहब अगाडि लाग्नुहुन्छ र हामी पनि लाग्नेछौँ।
मुद्दुम मार्ग हुँदै जाने, ठिक्कै हाम्रो घरको बाटो छ।
ल हस् हुन्छ। ल मेयर साहब चाहिँ गइसक्नु भएको छ, अब हामी लाग्छौँ। ल ल मेयर साहब आइसक्नुभयो, अब मेयर साहब चाहिँ जानुहुन्छ। ल ल हुन्छ, राम्रोसँग जानुहोस् मेयर साहब र अध्यक्षज्यू, किराया जिल्ला सुनसरीका अध्यक्षज्यू हुनुहुन्छ र मेयर साहब पनि हुनुहुन्छ यहाँनिर। हजुर दाजु। ल ल मित्रहरू, यति बेला चाहिँ सबैजना फर्किने क्रम भइसकेको छ र म पनि यहाँ नानाको गाडी कुदाइदिनु पर्ने भएर नाना अलिक सक्नु हुँदैन ओह्रालोमा भन्ने खालको कुरो भएन। र मेयर साहब यहाँ हुनुहुन्छ, यहाँनिर यसरी सबैजना फर्किने क्रम जारी छ। ल म पनि फर्किन्छु। So guys, see you next video है। यति नै अहिले चाहिँ भन्न चाहेँ र सबैले किराँती अरविन्द भ्लगलाई माया सपोर्ट गर्नु होला। दमदार दमदार भिडियोहरू लिएर आउनेछु। र वास्तवमा अलिकति मेयर साहब अलिकति भावुक हुनुभयो होइन, तपाईँहरूलाई के कस्तो लाग्छ म मेयर साहबको प्रतिक्रियाहरू, देशप्रतिको माया होइन, र तपाईँ हामी सबैजना मिल्नुपर्छ, एकजुट हुनुपर्छ भन्न चाहन्छु है त। ल सी you next video.